दर्शकवृन्द, हामी चाहिँ थम्मन कुमालको घरमा आएका छौँ। आमाले चाहिँ यहाँ के हो आमा यो? नमस्ते नमस्ते, के बनाउनु भएको छ?
दबाई
के बनाउनु भएको छ?
दबाई।
दबाई हो? के दबाई हो? के हो आमालाई भन्नु त? यस्तो बनाउनु भएको छ ल, हेर्नु त, यो के होला? यो कोदाको रोटी हो?
कोदाको रोटी हो।
के गर्ने हो यसले?
दबाई गर्ने।
दबाई गरेर रौसी बनाउने हो? हो? रक्सी खानुहुन्छ?
खान्न छोरी म त
छोड्न हौ। किन बनाउनु भएको छ त?
चाहिन्छ कि
चाहिन्छ? ए, अनि नातिलाई त उहीँ खोरमा थुन्नु भएको छ है,
त्यही
किन त्यही थुन्नु भएको छ आमा?
अलिक बिग्नु गर्छको।
बिग्नु गर्छन्? के के गर्छन् आमा?
ए सबै नि मकै उखाल्छ हालिदिन्छ त।
हजुर, मकै ओखालिदिन्छन् है। ए, यो बनाएर बेच्नुहुन्छ आमा?
म सक्दिनँ।
सक्नुहुन्न? बेच्न सक्नुहुन्न? तपाईँ बनाइदिने मात्र हो, यिनी डल्ला बनाउने हो? हो र? कति कमाउनुहुन्छ आमाले यस्तो बनाएर? कति कमाउनुहुन्छ यस्तो बनाएर?
कुनै कति कमाउँछ बुहारीले।
बुहारीले हो? तपाईँलाई बुहारीले यो बनाउनुहोस् भनेर बसेर दिनुभएको हो? हो र? कति वर्षको हुनुभयो आमा रे?
91।
91 हुनुभयो है? बाफ्रे, अझै टाठी हुनुहुन्छ।
आँखा दुखेर
के भयो आँखा?
के भयो के भयो हिजोबाट दुखेको
हिजोबाट चेक गराउन जानुभएको छैन?
गएको छैन, गएको छैन।
किन?
आज बुझ्न थिएँ
आमाले चाहिँ यति धेरै यिनी मर्चा बनाउनु भएको छ, बसेर आँखा दुख्यो भन्नुभएको छ। उता बाबु चाहिँ खोरमा छन्, आमा चाहिँ 91 वर्षको भइसक्नुभयो। आमाले कहिलेदेखि रक्सी खान छोड्न हो है?
छोरी म त
कहिलेदेखि आमा?
पोहोर परारबाट
परारबाट हो? के भयो, रौसीले सुहाएन? के गरेर आयो?
हात खुट्टा खाएँ।
हात खुट्टा खायो? खाने चिज रहन्छ होइन त? अब चाहिँ छोड्न पर्यो है आमा, हुन्छ नि।
हुन्छ
ए, यो त बनाउनु नि भएन त्यसो भए त। अब आज बनाउने भोलि आएर नबनाउने आमा, हुन्छ?
ल।
भोलि आएर बनाउनु हुन्न हो? ए, अनि हामी चाहिँ थम्मन कुमाल जुन अहिले तपाईँ देख्न सक्नुहुन्छ, हामी चाहिँ बाबुलाई काठमाडौँ पनि लगेका थियौँ उपचारको लागि। काठमाडौँ लगेर ल्यायौँ अनि उपचार चाहिँ अब जन्मजातै यस्तै भइसकेपछि उहाँको चाहिँ उपचार हुन सकेन। बाबु के हो नाम?
Padel
परदेश हो? थम्मन थम्मन। यस्तो हस्को आइरहेछ बाख्रा बाँध्ने खोरमा, देख्न सक्नुहुन्छ तपाईँहरू। थम्मन कुमारलाई बाँधिएको छ खुट्टामा। यतातिर टोयलेट छ, एकदमै फोहोरो छ। बाबु चाहिँ दिनभरि यहीँ बाँधिन्छन् खुट्टामा, आमा चाहिँ मेलामा जानुहुन्छ। नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर।
छोरालाई त्यही खोरमै थुन्नु भएको छ है?
खोरमै हो, बिहान 8 बजीबाट बेलुका 8 बजीसम्म।
यता बस्नु न। अनि हामीले तपाईँको छोरालाई सहयोग गरेर होइन तपाईँ काठमाडौँ पनि लानुभएको थियो।
काठमाडौँ लगेँ, औषधि ल्याएँ।
हजुर।
औषधि अब न्यामले जो जसरी बताउनु भएको त्यसरी खुवाइयो। फेरि बढी औषधि डोज पुगेछ कि भनेर अब दिनभरि रातभरि सुत्ने, खाना पनि नउठ्ने, दिसा पिसाब साथी गरेर फेरि छोडेर हप्ता हप्तामा एउटा खुवाउन लाएँ। त्यहाँपछि फेरि 15 दिनमा एउटा खुवाउन लाएँ। अहिले त 15-16 दिन भयो खुवाएको छैन, अझै पनि छ औषधि।
के भयो, बढी भयो?
बढी भयो।
ए हो र? त्यत्रो दिन अब काठमाडौँ लगेर उपचार गरायौँ होइन, अहिले चाहिँ बढी भएछ भन्नाले केही फरक चाहिँ भएन है?
हजुर, बढी भयो, त्यही भएर फरक भएन। त्यही एकदम दुब्लो पातलो थियो र अलि राम्रोसित मोटा थियो, खाना खान्थ्यो। अहिले त्यति राम्रोसँग नि खान्न, त्यति होस भए पनि पहिलाको झैँ गर्दिनँ, चिच्याउने ओर्ने गर्छ।
हजुर।
त्यही भएर अब त्यही खोरमै बाँध्ने, बिहान बाँध्ने, बेलुकी फुकाउने गर्छु साँझ।
बिहानै बाँध्नुहुन्छ है?
हजुर।
छोरालाई यस्तो खोरमा बाँध्दाखेरि मनले मान्छ दिदी?
के गर्ने, नमानेर मान्नै पर्यो। मन त कहाँ थियो र बान्ने, के गर्ने, बाध्यता भयो बान्नलाई, त्यसरी खोरमै बाँध्छु।
त्यही त दिदी, हजुरले भन्नुभएको थियो आजसम्म पनि हस्पिटल लैन, एकचोटि हस्पिटल लान पाए उपचार हुन्थ्यो कि भनेर भन्नुभएको थियो र हामीले चाहिँ हस्पिटल पनि लग्यौँ काठमाडौँ होइन, अब उपचार भएन है।
भएन, अब उपचार भएन, औषधि लिएर आइयो, काठमाडौँ पनि लैयो।
हजुर
अब लिएर औषधि खुवाएर पनि त्यति राम्रो ठिक हुन्छ कि भन्ने भयो।
हजुर
अब त यति औषधि खुवाइसकेपछि त यसलाई त हुन्छ होला भन्ने भयो। अब उहाँले जसरी औषधि खान बताउनु भएको थियो त्यसरी त्यही नियमले जो खुवाइएको थियो हामीले, यसले त्यत्तिकै खुवाउन नसकेर हामीले भातसित खुवाएका थियौँ।
हजुर।
अहिले त त्यत्तिकै दिए पनि खान्छ, बानी लगाइसक्यो ह। र खायो भने अब 2 दिन 3 दिनसम्म यो उठ्दैन। त्यो नउठेपछि फेरि झन् मलाई यताउति गएको बेला अनि टेन्सन हुने, झन् केही भयो कि भन्ने हुँदाखेरि मैले खुवाइ छैन आज लगभग 15 दिन जति भयो, औषधि छ खुवाइ छैन।
अरूका छोराहरू अब अहिले त कमाए होइन, बिहा गरे, छोरछोरी भए होइन, आफ्नो छोरालाई आजसम्म पनि खोरमा थुन्नुपर्छ है दिदी?
हजुर। अब सँगै गएर छोरछोरी पाएँ, बिहा गरेँ, अब मेरो छोरालाई खोरमा बाँधेर राख्नु परेछ कि बाध्यतै भयो बाँध्नलाई, त्यही भएर बाँधेर राखेको छु।
धेरै पिर पर्छ है।
हजुर।
पिर नगर्नु दिदी, अब के गर्ने, आफ्नो भाग्यमा जे थियो त्यही हुने रहेछ है।
हजुर, के गर्ने अब, जस्तै थियो उस्तै सहनै पर्यो, नसही भएन। अब जति रोए पनि आउन्न, नरोए पनि आउन्न, एक्लै हिँड्दा आफ्नो मन बुझाएर हिँड्छु, के गर्नु।
दिनभरिको थकान है।
हजुर।
आजभोलि के काम गर्नुहुन्छ नि दिदीले?
मैले आजभोलि केही काम गरेको छैन। हिजो त्यहाँ गर्थेँ, चोखिन गएँ खिर खाइकन रातिभरि पेट खराब भएर दिनभरि सुत्दै बनाउँदै उठ्दै गरेँ। के भयो के भयो, आज कहीँ गएको छैन।
ठिक छ दिदी, अब पिर नगर्नु होइन। हामीले त हजुरलाई अब काठमाडौँ अनि हामीले पैसा पनि ब्याङ्कमा खातामा राखिदिएका थियौँ होइन, छ त्यो पैसा त?
हजुर। त्यो पैसा छैन, म एक्सिडेन्ट हुँदाखेरि निकालेको मैले।
ए निकाल्नुभयो है एक्सिडेन्ट हुँदाखेरि?
हजुर। हजुर।
पहिला त आफ्नो शरीर बचाउनु पर्यो होइन।
हजुर, निकालेको।
ठिकै छ दिदी, अहिले हामीले भिडियो बनाएका छौँ होइन। उहाँलाई चाहिँ अब हामीले धेरै सहयोग गरेर बाबुलाई चाहिँ उपचारको लागि हामी काठमाडौँ पनि लगेका थियौँ, तर उपचार चाहिँ सम्भव हुन सकेन। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, अझै पनि ती बाबु खोरमै थुनिएका छन्, खोरमै दाम्लोमा बाँधिएका छन्। यता आमा हुनुहुन्छ, आमाले चाहिँ यस्तो बनाएर राख्नु भएको छ। आमाले अब धेरै पैसा कमाउनु नि भयो है आमा?
धेरै कमाउँछु।
अनि हजुरको सासूले चाहिँ यो मर्चा बनाउनु हुँदो रहेछ है?
हजुर, सासूले बनाउनुहुन्छ, कोदो पनि एकदम महँगो। म फेरि हजुर ए
हजुर,
म बेच्न जान्छु, बेच्न गएर आउँदा साँझ आउनु नसके पर के गर्यो होला, कस्तो गर्यो होला भन्ने हुन्छ।
यो मर्चा बेच्नुहुन्छ कि रक्सी बेच्नुहुन्छ?
मर्चा बेच्छु।
ए मर्चा बेच्नुहुन्छ है।
हजुर।
ए हो र, यो बेचेर त्यहीँ कमाएको त्यही पैसाले चाहिँ बाबुलाई खुवाउने ओर्ने गर्नुहुन्छ है?
हजुर। हजुर, त्यही हो। कोदोको तिर्न उधारो कोदो ल्याइदिएँ, त्यो तिर्ने, त्यहाँदेखि फेरि बोकेर जाने, बिहान गएर बेलुकी साँझ कहिले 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 त आउनु नसके आउन्न, नत्र साँझ त घर आउँछु, गएर बोलाए मात्र जान्छु।
बुढा कहाँ जानुभयो नि हजुरको?
बुढा इन्डिया जानुभएको छ।
इन्डिया जानुभयो है।
हजुर।
दर्शक वृन्द, आज फेरि हामी थम्मन कुमालको घरमा आएका छौँ। हामी चाहिँ प्राय धेरैचोटि आउँछौँ र धेरैचोटि सहयोग पनि गरिरहेका हुन्छौँ। आज चाहिँ हामी के गर्दैछन्, कस्तो छ बाबुलाई, काठमाडौँबाट ल्याइसकेपछि बाबुलाई कस्तो छ भनेर एकचोटि भेट्न आएका थियौँ। बाबुको अवस्था केही पनि सुध्रिएन। उपचार गर्नलाई धेरैले सहयोग पनि गर्नुभयो। उपचारको लागि हामी पहल पनि गऱ्यौँ र उपचार गर्नलाई हस्पिटलसम्म पुर्यायौँ, तर बाबुको चाहिँ उपचार हुन सकेन। हेर्न सक्नुहुन्छ, आज पनि बाबु उहीँ खोरमा थुनिएका छन्। आज पनि बाबु त्यही खोरमा थुनिएका छन् जुन खोरमा उनी करिब 15-20 वर्षदेखि त्यही खोरमा बाँधिएका छन्।